अम्लो अलिअलि झमझम झमझम झम गर्थ्यो। खाना मुछेर खान पनि अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइसकेको थियो। यो तपाईँलाई पक्कै पनि पार्किन्सन हुनसक्छ, तपाईँ उहाँ गएर देखाउनुहोस् भनेपछि म यहाँ काठमाडौँ आएर देखाएँ। म शारदा आचार्य बिर्तामोडदेखि यहाँ पार्किन्सनको औषधि गर्न आएको हुँ। यहाँ औषधि गर्न थालिकन म आफ्नो दैनिकी पनि आफ्नो किसिमले होइन चलिरहेको छु। अनि एक्सर्साइज गर्छु 1-1.5 घन्टा। अनि डाक्टर साहेबले भने अनुसारको टाइम अनुसार एकदम खान्छु, औषधिहरू एकदमै टाइममा खाने गरेको छु। म बुन्ने काम गर्छु, विशेष गरेर जहिले पनि सक्रिय नै राख्छु यो हातलाई चाहिँ। जहिले पनि कुरुस चलाइरहेको हुन्छु, कुरुसमा टोपी सोपी आउटर त्यस्ता धेरै बुनिसकेको छु। आफूले अनुभव गरेको बुन्दाखेरि यो हात पनि चल्दो रहेछ। अनि आफ्नो माइन्ड पनि अब यहाँ कति घर बुन्ने, उसलाई बुन्दा कतिको ठुलो चाहियो, कति घर काट्ने, कति घर उठाउने, त्यो गर्दाखेरि दिमाग पनि त्यसमा जाँदो रहेछ। र प्राय गरेर अरू बेला पनि अलिकति खाली भए बुन्न मन लागेन भने म किताबहरू पनि पढ्छु। पहिले सुरु सिम्टम चाहिँ अम्लो अलिअलि एकदम कस्तो क्या झमझम झमझम झम गर्थ्यो। थाहा पाएपछि अब होइन तपाईँको ब्रेनमा चाहिँ नसा सुकेको छ, अनि यहाँ डाक्टर साहबहरूले यसो हिँडाएर यताउता गर्दा तपाईँलाई पक्कै पनि पार्किन्सन नै हो। उहाँ पनि देखाएको थिएँ, उहाँको डक्टरले हामी त्यसै फ्याट्ट अहिले औषधि दिन चाहिँ सक्दैनौँ, पार्किन्सनको ठाउँमै जानुहोस्, राम्रो देखाएर गर्नुहोस् भनेपछि म काठमाडौँ आएको। सुरु त मलाई एकदम गाह्रो जस्तो पनि लागेको थियो, एकदम दिगदार पनि लागेको थियो। अनि पछि अब डक्टरहरूको सल्लाह अनुसार होइन, अनि म चाहिँ अलिक बिजी नै हुनुपर्ने रहेछ भन्ने कुरो मलाई आफूलाई पनि त्यस्तो भयो। तपाईँ जति सक्रिय हुनुभयो त्यति नसाहरू पनि सक्रिय हुन्छन्, बढ्न पाउँदैन, जहाँ छ त्यही रोकथाम भइरहन्छ। अब निष्क्रिय हुनुभयो भने चाहिँ धेरै छिटो बढ्छ भन्ने त्यस्तो सल्लाहहरू दिनेहरू पनि हुनुहुन्थ्यो। म त्यस कारण सक्रिय नै हुने कोसिस गरिरहेको छु अहिलेसम्म। अब सुरु सुरुमा अलिकति हुँदाखेरि यसरी खाना मुछेर खान पनि अलिक अप्ठ्यारो अप्ठ्यारो महसुस भइसकेको थियो, तर बिस्तारै अहिले म सहजले खाना मुछेर खान सक्छु। अनि त्यस कारण यो चल्नु नै पर्ने रहेछ भन्ने कुरो चाहिँ मलाई लागेको छ क्या। जतिखेर पनि हामी एकदम सक्रिय बनाइरहनु पर्यो आफ्नो शरीरलाई, त्यसो गर्दा नसा पनि सक्रिय हुने रहेछन् जस्तो आफू मलाई लागेको कुरो त्यो चाहिँ। र म कतिजनालाई भनेको पनि छु, मेरो आफ्ना मान्छेहरू कतिजना होइन नसा सम्बन्धी त्यस्तो हुनेहरू पनि धेरैजना आउनुभएको छ।